हजुरले दिएको यो सबै शरीर, यो हाम्रो प्रभाव होइन। हामीले यसो स्रोत खोजौँ त बिस्तारै स्रोत एकचोटि हजुरले अलिकति छुट्टै बसेर विचार गर्दा स्रोत बोल्न सक्ने शक्ति कसको होला, यसो विचार गर्दा कहाँबाट आएको हो यो शक्ति भनेर देख्न सक्ने शक्ति कसको हो भनेर एकचोटि खोज्दै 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 भित्र छिर्दै छिर्दै प्रवेश गर्दै गर्दै जाँदा कहाँबाट आयो यो शक्ति भनेर जाँदाखेरि यो सबै कुराको अन्तिम भित्तो, अन्तिम स्रोत, अन्तिम हाइड्रो पावर जहाँबाट सबैतिर बत्तीहरू प्रसारण गरिएका छन्, त्यो एउटै हाम्रो ठाकुरजी वृन्दावन बिहारी, हाम्रो प्राण प्रिय। अब हामीले जति नजिकबाट अनुभूति अरूले गर्दैनन्, हेर्नु अरूले पर बसेर हो त्यो चाहिँ विशाल चाहिँ छ, व्यापक छ, अव्यय छ, निरञ्जन छ, अविनाशी छ भनेर अरू अरू टाढा टाढाका बस्नेहरूले पर बसेर हेर्छन्। हाम्रो ठाकुरजी आँगनमै लुसुर पुसुर गर्ने, आँगनमै धुलो खेल्ने, भक्तले लहेट्ने, कहिले बाँध्ने, डोरीले बाँध्ने, दाम्लोले बाँध्ने भएर त्यति निकट भएर बसमा परेर आउने अरूले त्यस्तो भाग्य पाउँदैनन्। ज्ञानीहरूले, योगीहरूले, अरू टाढा बसेका उपासकहरूले, वृन्दावनका भक्तहरूले चाहिँ ठाकुरजीलाई डोरीले बाँध्छन्, दाम्लोले बाँधिदिन्छन्। त्यस्तो अवसर चाहिँ अरूले प्राप्त गर्दैनन्, त्यो चाहिँ वृन्दावनवासीले प्राप्त गर्छन्। त्यसकारणले हे ठाकुर प्रभु, यो शक्ति सबै हजुरको शक्ति हो। त्यसकारणले हामी दुखी हुने कुरै छैन कसैलाई हेरेर। सबै चाहिँ संसारमा चेतना विस्तार हजुरबाटै भएको छ। म त्यस्तो हजुरलाई प्रणाम गर्छु। सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्याश्च हस्तचरण श्रवणत्वगादीन। यो सब हजुरको शक्ति हो। यो एउटा उपनिषदको सार ध्रुवजीलाई जम्मा एउटा श्लोकमा अटाइदिनु भयो। भक्तले गागरमा सागर अटाइदिन्छ, भक्तमा त्यस्तो खुबी हुन्छ, भक्तमा त्यस्तो शक्ति हुन्छ, गागरमा सागर अटाइदिन्छन्। अब ध्रुवजीले जेका लागि तपस्या गर्नुभएको थियो त्यो कुरा बिर्सिनुभयो र उहाँले ठाकुरजीसँग माग्नुभयो, हे प्रभु, जुन आनन्द हजुरको कथा श्रवण गर्दाखेरि, हजुरको भजन गर्दाखेरि जुन आनन्द प्राप्त हुन्छ, त्यो ब्रह्म स्वरूपमा पनि त्यो आनन्द प्राप्त हुँदैन भने स्वर्गादि लोकमा त्यो सुख कहाँबाट प्राप्त हुन सक्छन्? त्यसकारणले मलाई कुनै पनि भोग सामग्री हजुरले प्रदान नगर्नुहोस्, मलाई हजुरले निरन्तर सत्सङ्ग प्रदान गर्नुहोस्। हजुरका प्रेमी भक्तहरूको साथ मेरो मैत्री होस्, रसिक साधुहरूसँग मेरो मिलन होस्, जसले हजुरका कथारूपी अमृत पान गराउँछन्, जो हजुरको कथारूपी अमृत पान गराउन योग्य छन्, त्यस्ता महापुरुषहरूसँग मेरो मैत्री होस्, मित्रता होस्। जुन पान गर्दा गर्दा म आनन्दमा यसरी निमग्न हौँ जो बाह्य जगतको कुनै पनि मलाई आभास नहोस्। हे भगवान, मलाई त्यस्तो हजुरले अनुग्रह अनुकम्पा प्रदान गर्नुहोस्। जुन हजुरका कथा सुन्दाखेरि अत्यन्तै डरलाग्दो यो संसारको दुःखबाट मनुष्य सजिलैसँग नेसे भनेको निक्लिन्छ, त्यस्तो कथा पान गराउने हजुरले वातावरणमा मलाई जन्माइदिनुहोस्, त्यस्तो वातावरणमा मलाई पुर्याइदिनुहोस् भनेर प्रार्थना गर्ने ठाकुरजीसँग, भगवानसँग सधैँभरि, हे प्रभु, मलाई हजुरको त्यस्ता भक्तहरूको सङ्गतिमा पुर्याइदिनुहोस् जहाँ सत्सङ्ग नगरिकन बुद्धि भगवानतिर लाग्दै लाग्दैन, कसैको बुद्धि आफैले लगाएर नै लाग्दैन, आफै लाग्दा पनि लाग्दैन विषय बुद्धि। सत्सङ्ग नगराइकन, सत्सङ्ग नसुनिकन कसैको बुद्धिले पनि ठाकुरजीको नाम उच्चारण गर्दैनन्। यदि हामीले राधे राधे भन्यौँ भनेदेखि त्यसको पछाडि पनि ठाकुरजीकै हात हुन्छ, हामीले कहाँ राधे राधे भन्छौँ? कथा सुन्यौँ भनेदेखि त्यसको पछाडि नै कोही न कोही रसिक भक्तकै हात हुन्छ, हाम्रो हात हुँदैन। हाम्रो प्रभावले हामी राधे राधे भन्दै भन्दैनौँ, हाम्रो प्रभावले हामी कथा सुन्दै सुन्दैनौँ, हाम्रो सामर्थ्यले हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो यो। हामीले कथा सुन्यौँ भनेदेखि त्यो पनि ठाकुरजीकै कृपाले गर्दाखेरि सुन्छौँ। हामीले राधे राधे जप्यौँ भने पनि त्यो ठाकुरजीकै कृपाले जप्छौँ, कोही न कोही महापुरुषहरूको कृपाले नै हामीले चाहिँ जप्छौँ, नत्र भने हामीले त्यो चाहिँ हरिगुरु सन्त आदिको कृपाभन्दा बाहिरबाट हामीले भगवानको नाम एकचोटि राम, एकचोटि कृष्ण, एकचोटि राधा भन्न पनि हामी समर्थ हुँदैनौँ। यसरी ध्रुवजीले मिठो भगवानको स्तुति गर्नुभयो। भगवान अब ध्रुवजीलाई ठुलो पश्चाताप भयो। हे ध्रुवजी, मलाई हजुरको हृदयको सबै भावना थाहा छ भनेर भगवानले हजुरले अन्तिममा त्यो ध्रुवलोक त्यस्तो प्राप्त गर्नुहुनेछ जसलाई ठुला ठुला चाहिँ नक्षत्रहरूले ऋषि मुनिहरूले पनि दाहिने बनाएर प्रदक्षिणा गर्नेछन्, त्यस्तो लोक हजुरले प्राप्त गर्नुहुनेछ जसको तारा नक्षत्रहरूले पनि प्रदक्षिणा गर्नेछन्। ध्रुवजीले पश्चाताप गर्नुभयो, ओहो म ठुलो भगवानको देव मायाद्वारा म मोहित भएँ, मैले आज भगवानसँग यस्तो पदार्थका लागि मैले तपस्या गर्नुहुने थिएन भनेर पश्चाताप गर्नुभयो ध्रुवजीले। त्यसपछि 36,000 वर्षसम्म ध्रुवजीले शासन गर्नुभयो। अब ध्रुवजीको चाहिँ फर्केर जानुभयो आफ्नो राज्यमा भगवानको कृपा दर्शन प्राप्त गरिसकेपछि। अब उहाँको नगरमा उहाँको धुमधाम स्वागतको तयारी गरिएको छ, तोरणहरू टाँगिएका छन्, स्वागतद्वारहरू गेटहरू बनाइएका छन् र फुलहरूको बिछ्याइएका छन्, मालाहरू सजाइएका छन्, पुष्पहरू सजाइएका छन्। यस्तो भव्य नगर सजाउनु भएको छ। उत्तानपादले अत्यन्तै खुसी हुनुभएको छ उहाँ पनि। ध्रुवजी अब जानुभयो। ध्रुवजी गएपछि अहिले सबभन्दा एक नम्बरमा सुरुचिले उहाँलाई समातेर आलिङ्गन गर्नुभयो। ध्रुवजीलाई आफ्नो पिता उत्तानपाद पनि खुसी हुनुभयो। सबै खुसी भएको देखेपछि होइन यो कसरी यस्तो भयो भन्दाखेरि यो भगवानको भक्त प्राय सबैको प्यारा हुन्छन्, ठाकुरजीको भजन गर्नेवाला त्यो सादा हुन्छन्, सबैको प्यारा हुन्छन्। एक ठाउँमा प्रेम गर्नुभयो भने त्यो ठाउँदेखि बाहेक अन्त गएर हजुरलाई खाना मिल्दैन। एक ठाउँमा मात्रै प्रेम हो भने त्यो ठाउँदेखि बाहेक अन्त आदर मिल्दैन। अब सबैलाई ठाकुरजीलाई प्रेम गर्नु, जहाँ जानु त्यहीँ हजुरलाई माया गर्छन्, त्यहीँ हजुरलाई सम्मान गर्छन्, त्यहीँ हजुरलाई इज्जत गर्छन्। जहाँ पूर्व गए पूर्व, पश्चिम गए पश्चिम, जहाँ गए पनि भित्र ठाकुरजीलाई हृदयमा राखेको व्यक्तिलाई सबैले सम्मान गर्छन्, सबैले माया गर्छन्। कृष्ण कन्हैया लाल की। यसरी ध्रुवजीले भगवानको दिव्य स्वरूपको अनुभव गर्नुभयो, फर्केर जानुभयो नगरमा उहाँको धुमधाम स्वागत भयो। अब ध्रुवजी 36,000 वर्ष शासन गरिसकेपछि ध्रुवजी भगवानको धाममा जानुभयो। कालको शिरमाथि पाउ राखेर ध्रुवजी भगवानको चाहिँ धाममा जानुभयो। आफ्नै आमा सुनीति पनि अगाडि अगाडि चाहिँ धाममा प्रवेश गर्नुभयो। अब ध्रुवजीको वंश अगाडि बढ्दै बढ्दै गयो। अङ्ग भन्ने हुनुभयो, उहाँ धार्मिक हुनुहुन्थ्यो। उहाँको चाहिँ पुत्र बेन हुनुभयो, अधर्मको अंशबाट उत्पन्न हुनुभएको हुनाले उहाँले चाहिँ भगवानलाई मान्नुहुन्न थियो, आफैलाई विष्णु मान्नुहुन्थ्यो, आफैलाई नारायण मान्नुहुन्थ्यो। त्यसपछि उहाँले भन्नुभयो, अब चाहिँ हे ब्राह्मणहरू, हे ऋषिहरू, मै विष्णु हुँ, मै नारायण हुँ, हजुरहरूले मेरै चाहिँ उपासना गर्नुहोस्, मेरै यज्ञ गर्नुहोस् भनेर यसरी भन्नुभयो। र ऋषिहरूले यो साह्रै दुष्ट भए बेन भनेर ऋषिहरूले ती बेनको चाहिँ हुङ्कारद्वारा, आफ्नो हुङ्कारद्वारा बेनको प्राण उहाँहरूले निकाल्नुभयो। त्यसपछि उहाँकी आमा सुनिथाले उहाँलाई सुरक्षितसँग राख्नुभयो। पछि झन् बेन हुँदाखेरि राज्य झन् पथभ्रष्ट भयो, झन् अराजकता फैलियो। त्यसपछि उहाँले सबैलाई जम्मा गर्न, त्यही शरीरलाई जम्मा गरेर ऋषिहरू सबै जम्मा भएर त्यही शरीरलाई मन्थन गर्नुभयो। त्यहीँबाट चाहिँ भगवानको अवतार पृथु महाराज प्रकट हुनुभयो र उहाँको अनपायनी शक्ति अर्ची महारानी पनि प्रकट हुनुभयो। पृथु महाराज की। पृथु महाराज प्रकट हुनुभयो। सबैले उहाँको स्तुति गान गर्नुभयो, पुष्प वृष्टिहरू भए, सबै प्रसन्न हुनुभयो, बाजाहरू बजे र उहाँको स्तुति गर्न थाल्नुभयो। उहाँले स्तुति गर्न दिनु भएन राजा पृथुले। उहाँले पृथ्वीबाट सबै चिज दोहन गर्नुभयो, सबै चिज पृथ्वीले लुकाउनु भएको थियो। पृथ्वीबाट सबै कुरा उहाँले प्राप्त गराउनुभयो, प्रजाहरूलाई सन्तुष्ट गराउनुभयो। त्यसपछि पृथ्वीमाथि कुपित हुनुभयो अनि उहाँले धेरैवटा यज्ञ पनि गर्नुभयो। 59वटा अश्वमेध यज्ञ सम्पन्न गर्नुभयो। आफ्ना प्रजाहरूलाई राजा पृथ्वीले यसरी सबैलाई राखेर एकचोटि, हे प्रजाहरू, हजुरहरूले एउटा भिक्षा दिनुहोस् मलाई भनेर माग्नुभयो। के भिक्षा दिउँ हजुरलाई, हजुर जस्तो राजालाई हामीले के दिउँ भन्दाखेरि हजुरहरू सबै मिलेर भगवानको भक्ति गरिदिनुहोस्, भजन गरिदिनुहोस् भनेर माग्नुभयो राजा पृथ्वीले। यस्तो भक्त राजा पृथ्वी, उहाँको यज्ञमा साक्षात् भगवान नारायण प्रकट हुनुभयो र भगवान नारायणले भन्नुभयो, हे राजन, हे पृथु, हजुर जस्ता सुन्दर बुद्धि भएका व्यक्तिहरूले कसैसँग द्रोह गर्दैनन्, हजुरले इन्द्रलाई पनि क्षमा गरिदिनुहोस् भनेर इन्द्रले घोडा लुकाउनु भएको थियो। त्यो अश्वमेध यज्ञको घोडा लुकाउनु भएको थियो र चाहिँ अब पृथु राजाले स्वर्गका राजा हुने भए भन्ने लागेर अनि अब उहाँले त्यसलाई क्षमा गरिदिनु भयो। भगवानले को अमृतमय उपदेश उहाँले प्राप्त गर्नुभयो राजा पृथुले। भगवानले भन्नुभयो, अब मेरो भक्तलाई कुनै कुराको पनि दुर्लभ हुँदैन, कुनै कुरा पनि दुर्लभ हुँदैन। हजुरले मसँग वरदान माग्नुहोस्, मसँग जे वर माग्नुहुन्छ म त्यही वर हजुरलाई प्रदान गर्छु भनेर यसरी राजा पृथुलाई भनिसकेपछि अब पृथु महाराजले, हे प्रभु, जुन सुख नरकमा गएकाले पनि भोग्छ, जुन सुख सुँगुर भएकोले पनि भोग्छ, जुन सुख कुत्ताको शरीरमा गएकोले पनि भोग्छ, त्यही सुख म हजुरबाट चाहन्न। हे प्रभु, मलाई त हजुरले अब निरन्तर कथारूपी अमृत पान गर्ने यस्तो सामर्थ्य प्रदान गर्नुहोस्। म हजुरको सत्सङ्गदेखि बाहेक, हजुरको कथामृतदेखि बाहेक कुनै कुरा पनि अब म चाहन्न भनेर राजा पृथुले भगवानले वरदानको चारो जो छर्नु भएको थियो त्यसलाई स्वीकार गर्नु भएन। जहाँ महापुरुषहरूले प्रेमपूर्वक अन्तर्हृदयबाट जुन हजुरको अमृत वर्षा गर्नुहुन्छ त्यसमा निरन्तर अवगाहन गर्न पाऊँ, मलाई त्यसका लागि 10,000 कान प्रदान गर्नुहोस् हे प्रभु। हजुरका ती अमृतका कणहरू म ती कानबाट भित्र हृदयमा प्रवेश गराउँ, जहाँबाट सम्पूर्ण द्वन्द्वहरू नष्ट हुन्छन्, शोक नष्ट हुन्छ, दुःख पीडा जन्म मरण नष्ट गराउनेवाला हजुरका त्यस्ता कथारूपी अमृत म निरन्तर पान गरिरहँ भनेर माग्नुभयो। अब उहाँले प्रजाहरूलाई बाटो देखाउनुभयो। उहाँलाई बाटो देखाउनका लागि सत्सङ्गको आनन्द प्रदान गर्नका लागि सनकादि चार कुमारहरू उहाँको बगैँचामा आउनुभयो। बगैँचामा बसिरहनु भएको थियो, उहाँको घरमा बगैँचा थिए। त्यहाँ बसिरहनु भएको बेलामा सनक, सनन्दन, सनातन, सनत कुमार चार कुमारहरूको एक साथ दर्शन प्राप्त गर्नुभयो। राजा पृथुले आज म धन्य भएको छु, त्यो घर धन्य छ, त्यो कुल धन्य छ जहाँ हजुरहरू जस्ता महापुरुषहरूको चरण जल पर्छन्, चरण पर्छन्, त्यो घर पवित्र मानिन्छन्, त्यो घर घर मानिँदैनन्। जुन घर सर्प बहने प्वाल समान हुन्, जुन घरमा कहिले भगवानका भक्तहरू आउँदैनन्, जहाँ कहिले ठाकुरजीका उत्सव हुँदैनन्, जहाँ कहिले ठाकुर सेवा हुँदैन, त्यो घर सर्प बस्ने प्वाल समान हुन्। अब हजुरहरूसँग के कुरा अरू सोधौँ, सिधै मलाई अब कल्याणको उपदेश गर्नुहोस्। किनभने अब हजुरहरूमा सन्चो बिसन्चो भन्ने पनि छैन, हजुरहरू सबैभन्दा माथि उठ्नु भएको साक्षी भावमा प्रवेश गर्नुभएका त्यस्ता महात्माहरू भएको हुनाले अब हजुरले कल्याणको उपदेश गर्नुहोस्। हामीले के गर्दाखेरि हामी जस्ता गृहस्थीहरूको पनि कल्याण हुन्छ, हामी घर व्यवहारलाई नै सर्वस्व ठानेर फँसेकाहरूका लागि अब हजुरले चाहिँ ज्ञान प्रदान गर्नुहोस् भनेपछि अब उहाँलाई चाहिँ भन्नुभयो सनत कुमारहरूले, हे राजन, हजुरले भगवान गोविन्दको चरणको आराधना नै गर्नुहोस्, भगवानको भक्तको सङ्गत गर्नुहोस् र श्रद्धापूर्वक भगवत धर्मको आचरण गर्नाले, जिज्ञासा गर्नाले, विनम्र बन्नाले र भगवानका भक्तहरूको सेवा गर्नाले, भगवानका पवित्र कथा सत्सङ्ग सुन्नाले, निरन्तर पुण्य कर्म गर्नाले हजुरलाई भगवानको त्यो भक्ति प्राप्त हुन्छ, त्यो परम पुरुषार्थ रूप प्रेम प्राप्त हुन्छन्, जुन प्रेम अत्यन्तै दुर्लभ छन्। अब हजुरले यही नै काम गर्नुहोस् भनेर उहाँलाई तत्त्वको अत्यन्तै गहिरो गहन उपदेश गर्नुभएको छ। त्यसपछि राजा पृथुले योग समाधि लगाएर आफ्नो शरीर शान्त गर्नुभयो। पछि प्रचेताहरू हुनुहुन्थ्यो, उहाँलाई भगवान रुद्रको उपदेश भयो। भगवान रुद्रले उपदेश गरेर उहाँले यही रुद्र गीतको गानद्वारा भगवान नारायणलाई प्रवेश गराउनु चाहिँ प्रसन्न गराउनु भएको छ। र प्राचीन बर्ही नाम गरेका राजा थिए। यी राजाले आफू त यी मांसाहार गर्नेवाला थिएनन्, तर यज्ञको नाममा आएको यज्ञको बहानामा पशुको बलि दिनुपर्ने गर्ने प्रसङ्गमा उनी पशु बलिहरू गरेर यज्ञ गर्थे। त्यो पशु बलि गरेका ती पशुहरूको चाहिँ गति देखाएर देवर्षि नारदजीले हेर्नुहोस्, तपाईँले गरेको यज्ञद्वारा तपाईँलाई वैकुण्ठ प्राप्त हुँदैन, कर्मले यो सञ्चित कर्म, प्रारब्ध कर्म आदि दग्ध गराउन सक्दैनन्। यो तीव्र भक्तिदेखि बाहेक, तीव्र प्रेमदेखि बाहेक, हरिको त्यो चाहिँ यो उत्कट प्रेमदेखि बाहेक कुनै कुराले पनि कर्मलाई डढाउन सक्दैनन्। त्यसकारणले हे प्राचीन बर्ही, हजुरले गरेका यज्ञले हजुरले जुन पशुहरूको हिंसा गर्नुभएको छ ती सबै बाटो कुरेर बसेका छन् हजुरको भनेर उहाँले देखाइदिनु भयो। र एउटा पुरञ्जन राजाको कथा सुनाएर उहाँलाई तत्त्व ज्ञान प्रदान गर्नुभयो। पुरञ्जन भनेको हजुर हामी सबै पुरञ्जन, पुरम चाहिँ पुरम भनेको यो शरीर रूपी नगरलाई, स्वकर्मणा जनयति इति पुरञ्जनः, जो आफ्नो शरीर रूपी नगरलाई कर्मद्वारा जनयति भनेको बनाइरहने, आफ्नो शरीर बनाइरहने। अब यो शरीर भयो, यो शरीरले कर्म गर्ने, अर्को शरीर बनाउने, फेरि त्यो शरीरले कर्म गर्ने, अर्को शरीर बनाउने, यसरी निरन्तर कर्म बनाइरहने जीवलाई नै यहाँ पुरञ्जनको चाहिँ बिम्ब प्रतीक बनाइएको छ। पुरञ्जनी भनेको बुद्धि। अब पुरञ्जनले बुद्धिसँग साँठगाँठ गर्छ, त्यो बुद्धिले उसलाई फसाइदिन्छन् र त्यो बुद्धिले इन्द्रियहरूसँग सम्बन्ध राख्छ, त्यो बुद्धिले मनका साथ सम्बन्ध राख्छ। अब आत्माको सम्बन्ध, जीवको सम्बन्ध बुद्धिसँग, बुद्धिको सम्बन्ध मनसँग, मनको सम्बन्ध इन्द्रियसँग, र इन्द्रियको द्वारबाट बाहिर विषयको क्षेत्रमा विचरण गर्न हिँड्ने जो जीव छ यही नै बन्धनको कारक हो। अब यो बाहिर फर्किन छोडेर भित्र अन्तर्मुखी बन्ने बित्तिकै सबै काम बन्छन्। र अब एउटा साथी छ पुरञ्जनको, त्यसको नाम चाहिँ अभिज्ञात नाम गरेको साथी छ, त्यसको नामै अभिज्ञात। त्यो चाहिँ उसले नमानेको, आदर नगरेको, सबभन्दा उसको हित गर्ने सखा छ, उसको पालक सखा, उसको सर्वस्व मङ्गल गर्नेवाला साथी उसँग छ, तर ऊ उसलाई आदर गर्दैन। त्यो चाहिँ जो अभिज्ञात नाम गरेको सखा त्यो साक्षात ईश्वर हो, त्यो नै हाम्रो भगवान हो र उसलाई आदर गर्दैन र उसको लुटिन्छ, ऊ ठगिन्छ, ज्यादै दुःख कष्ट पाउँछ। अब संसारमा आसक्त भइसकेपछि अब ऊ आफू हाँस्न पनि सक्दैन, अरू हाँस्दा ऊ हाँस्छ, अरू रुँदा ऊ रुन्छ। अब जहाँ जहाँ आसक्ति छ त्यो आसक्ति भएको मान्छेलाई केही हुँदाखेरि उसलाई पीडा भए जस्तो हुन्छ, पैसा हराउँदाखेरि आफै हराए जस्तो हुन्छ, किनभने उसले पैसामा धेरै आसक्ति गरेको हुनाले पैसा हरायो भने मान्छे आफै हराएको जस्तो ठान्छ। अब श्रीमतीलाई गाह्रो भयो भनेदेखि उसैलाई गाह्रो भएको भन्दा पनि चर्को हुन्छ। अब छोराछोरीलाई पीडा भयो भने आफूलाई भएको भन्दा पनि चर्को पीडा त्यहाँबाट हुन्छ। त्यो आसक्तिको कारणले यसरी दुःख सुखहरू यसरी पैदा हुन्छन्। अब पुरञ्जनीको सङ्ग छोड्ने बित्तिकै अभिज्ञान सखाको तत्त्व चाहिँ उपदेश प्राप्त गरेर उसले जब पुरञ्जनीको सङ्ग छोडिदिन्छ, प्रकृतिको सङ्ग छोडिदिन्छ, त्यसपछि ऊ मुक्त हुन्छ। हेर्नु, यस्तो चिन्तनद्वारा मुक्ति मिल्छ। हजुरले गरेका यज्ञद्वारा हजुरलाई मुक्ति मिल्दैन। यज्ञ आदिको चक्कर छोडिदिनुहोस्, राधेश्याम भज्नुहोस्, वृन्दावन वास गर्नुहोस्, तिलक कण्ठी लगाएर साधु महात्माको पछाडि लाग्नुहोस्, हजुरको जय मङ्गल तुरुन्त हुनेवाला छ भनेर देवर्षि नारदजीले प्राचीन बर्ही राजालाई त यस्तो बाटो देखाइदिनु भयो। त्यसपछि प्रचेताहरूले भगवान नारायणको दिव्य तपस्या गर्नुभयो, उहाँहरूले पनि दिव्य गति प्राप्त गर्नुभयो। र अब पञ्चम स्कन्धमा चाहिँ प्रियव्रत राजा जो महाभागवत हुनुहुन्थ्यो, महान भक्त पनि हुनुहुन्थ्यो र उहाँलाई गृहस्थाश्रममा प्रवेश गर्ने इच्छा थिएन, किनभने गृहस्थाश्रममा अत्यन्तै झन्झटिलो छ। भजन गर्ने इच्छा भएका मान्छेहरूका लागि चाहिँ त्यो झन्झटिलो छ, कहिले के आइलाग्छ, कहिले के आइलाग्छ, कहिले बिहेमा जानुपर्छ, बिहेमा गयो 5 दिन भजन गर्न मन लाग्दैन। अब त्यहाँको वातावरण देख्दाखेरि अब उसले एक थरी लुगा लाएर आछ, त्यस्तै किन्न पाए हुन्थ्यो भनौँ, उसले एक थरी गहना लाएर आछ। मान्छेको त्यो आँखा लोभी मन पापी भन्छन्। अब त्यसपछि आँखाले त्यो विभिन्न दृश्य देखेपछि गोविन्दाय नमो मान्छे फस्छ। अब यहाँ बसेर केही देख्नु पर्दैन, सबैले मैलो थैलो, एउटा यसो माथि ओढ्याएको छ, एउटा तल लगाएको छ, त्यति सबैको त्यस्तो लागेको देखेपछि यहाँ को ठुलो को सानो को गरिब को धनी केही त थाहा पनि नहुने, आनन्द सबैको एउटै किसिमको वेशभूषा छ, एउटै भाव छ, एउटै लक्ष्य छ, कति आनन्द छ। अब त्यहाँ गएपछि सबैको त्यो शरीरको भान मात्रै छ। त्यस कारणले अब भजन गर्नेका लागि, तपस्या गर्नेका लागि घर गृहस्थ आश्रम अलिकति यो चाहिँ अडचन बाधा झन्झटिलो प्रपञ्चयुक्त भएको हुनाले गर्दा उहाँले प्रवेश गर्न चाहनु भएको थिएन। अब कहिले ससुराल जानुपर्ने, कहिले दसैँमा टिको लाउन जानुपर्ने, कहिले के गर्नुपर्ने, भजनमा विक्षेप भइरहने, सधैँ व्यवधान भइरहने। अनि उहाँले म बेसे गर्दिनँ भनेर भन्नुभएको थियो। अब चाहिँ ब्रह्माजीले सम्झाउनु भयो, हेर बाबु, यसरी बिहे नगर्दैमा गृहस्थाश्रममा नजाँदैमा पनि समस्या समाधान हुँदैन। इन्द्रियहरू चाहिँ अत्यन्तै शक्तिशाली छन्, यिनले कहाँ फसाउँछन् ठेगान हुँदैन। त्यस कारणले घरै बसी बसिकन पनि भजन गर्न सकिन्छ। जनक राजाले घर बसी बसी दरबारमा बसी बसी त्यत्रो सिद्धि प्राप्त गर्नुभयो भनेर फकाइ फराइ गरेर अब ब्रह्माजीले सम्झाइ बुझाइ गरेर उहाँलाई गृहस्थ आश्रममा प्रवेश गराउनु भएको छ। हामी सबै एउटै प्रभुका सेवक हौँ, हामी सबैले उहाँकै आज्ञा मानिरहेका छौँ, तिमीले पनि यही आज्ञा मान्नुपर्छ भनेर ब्रह्माजीले सम्झाइसकेपछि प्रियव्रत राजा गृहस्थ आश्रममा प्रवेश गर्नुभएको हो भन्ने किसिमको प्रसङ्ग वर्णन गर्नुभयो। पछि अब यही वंशमा आग्निद्र भन्ने राजा हुनुभयो। आग्निद्र राजाले अत्यन्तै दिव्य शासन गर्नुभयो, तपस्या गर्नुभयो, नाभि हुनुभयो। त्यसपछि नाभिको पुत्र साक्षात् भगवान ऋषभदेव प्रकट हुनुभयो। ऋषभ भगवानका 100 भाइ छोराहरू थिए। ती 100 भाइ छोराहरूलाई राखेर उहाँले उपदेश गर्नुभएको छ। उहाँले चाहिँ धर्म आचरणमा अत्यन्तै परिनिष्ठित हुनुहुन्थ्यो, तत्त्वदर्शी हुनुहुन्थ्यो, तत्त्वनिष्ठ हुनुहुन्थ्यो ऋषभ भगवान। 100 भाइ छोराहरूलाई हे केटा हो, हे भाइ हो, जीवन बिगारौला, दायाँ बायाँ लगाउला, हेर यो जीवन त भगवानको चिन्तन गर्न प्राप्त भएको हो। सुँगुरले जुन भोग भोग्छ त्यो भोग भोग्नका लागि यो मनुष्यको देह मिलेको होइन। यसलाई ख्याल गर्नु, निरन्तर महापुरुषहरूको सङ्गतमा बस्नु, हरिको भजन गर्नु। महापुरुषहरूको सङ्गत नै मोक्षको खुलेको ढोका हो। संसारी मान्छेको सङ्गत नै नरकको ढोका हो। संसारी मान्छेको सङ्गतमा बस्यो भने कहिल्यै भजन बन्दैन, कहिल्यै पनि आत्माको उत्थान हुँदैन, आफ्नो कहिल्यै उत्थान प्रगति हुँदैन। त्यसकारणले अब झिँगा जस्ता मान्छेको सङ्गत छोडेर मौरीहरूको सङ्गत गर्ने। वृन्दावनवासी भनेका मौरी जस्तो हुने। मौरीको सङ्गत गऱ्यो भनेदेखि कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ पुगिन्छ। झिँगाको सङ्गत गऱ्यो भने कहाँ पुगिन्छ भन्नु थाहा हजुरलाई थाहा छँदैछ। झिँगाको सङ्गत गर्ने मान्छे कहाँ जान्छ, कहाँ गएर बस्छ, के खान्छ, झिँगो कहाँ जान्छ भन्ने कुरो सबै क्लियर छ। जहाँ फोहोर छ त्यहीँ जान्छ। शरीरमा सबै ठाउँमा सफा छ, एक ठाउँमा घाउ लागेको छ भनेदेखि त्यो झिँगो त्यहीँ गएर बस्छ। तर मौरी त्यो कहाँ कमलको फुल छ, कहाँ फुलको सुगन्ध छ, कहाँ दिव्यता छ, कहाँ रमणीयता छ, मौरी भए त्यता त्यता जान्छ। संसारका मान्छे चाहिँ झिँगा बराबरका हुन्। झिँगाको सङ्गत गऱ्यो भनेदेखि झिँगै भइन्छ, झिँगै। अब झिँगो नबन्ने मौरी बनो भनेदेखि वृन्दावनको रस पान गर्न पाइन्छ। भक्ति रस पान गर्न, नाम रस, कथा रस पान गर्नका लागि भगवानका भक्त रूपी मौरीको सङ्गतमा जानुपर्छ। मौरीको सङ्गत गरिएन भने फोहोरमै जिन्दगी बित्छ। यही कुरो सिकाइदिनु भयो ऋषभ भगवानले। स्तमोद्वारम यो सीताम सङ्गी सङ्गम। महापुरुषको लक्षण बताउनु भएको छ, अत्यन्तै गहिरो छ प्रसङ्ग। समय गोविन्दाय नमो नमः। गुरु।